एक कुरा।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पार्टी अब कसरी अगाडि बढ्छ, केन्द्रीय समितिको बैठक जारी छ, महाधिवेशन समयमा नहुने निश्चित भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले एक वर्ष महाधिवेशन बढाउने रणनीति बनाइसक्नु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। बाढी पीडित जनताको लागि राहत र उद्धार सक्रियताका साथ हुनुपर्थ्यो, त्यो नभएको जनगुनासो आइरहेको छ जनताको तर्फबाट। जनताले भनेका छन् सरकार अन the spot ठाउँमा पुग्नु पर्यो, राहत चाहियो र छिटो उद्धार हुनु पर्यो। पीडित जनताहरूका धेरै गुनासो छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ भने देशमा भ्रष्टाचारको अन्त्यको लागि, सुशासनको लागि वर्तमान सरकार कति सफल कति असफल। केपी शर्मा ओलीको नेतृत्व सरकारको 18 महिने कार्यकाल कहाँ चुक्नुभयो प्रधानमन्त्री? र प्रधानमन्त्रीले विकास र आर्थिक क्रान्ति र समृद्धिको लागि साँच्चीकै जनताको मन जित्न सक्नुभयो त? आजको कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि स्कुल विभागलाई लिएर यतिखेर तानातान छ, विवाद छ र पूर्व प्रधानमन्त्री झलनाथ खनालले मलाई अहिले भर्खरै फोन गरेर भन्नुभएको छ स्कुल विभागको प्रमुखमा बन्छु भनेर। अब के होला त? घनश्याम भूषालले पनि दावी गर्नुभएको छ, नारायण श्रेष्ठले पनि म छोड्दिनँ भनेर भन्नुभएको छ, ईश्वर पोखरेलले पनि केपी शर्मा ओलीको समर्थन मलाई छ भनेर भन्नुभएको छ। कसले बाजी मार्ला, झलनाथ खनालले कि ईश्वर पोखरेलले, नारायण श्रेष्ठ कि घनश्याम भूषालले? यसबारेमा हामी भोलिको कार्यक्रम विशेष चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिलेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकको मुख्य एजेन्डा के के छ, जनता जान्न चाहन्छ?
एजेन्डा त थुप्रो छ, 14वटा एजेन्डा छ। 14वटा एजेन्डा मध्ये अब नियमावली बनाउने समिति मै गएको छ। सहमति गरेर केन्द्रीय समितिमा नियमावलीको परिमार्जनका लागि निकै सुझावहरू आए। ती सुझावको आधारबाट नियमावली समितिले सहमति निर्माण गरेर परिमार्जन गरोस् भन्ने जिम्मेवारी दिएको छौँ हामीले।
त्यसो भए नियमावलीमा चाहिँ विमति कहाँ छ डाक्टर मिलेन्द्र रिजाल?
नियमावलीको विमति थियो। अब अहिले मैले नियमावलीको विमतिको कुरा गर्ने भन्दा होइन मोटो रूपमा मात्रै भन्न सक्छु मैले, किन भन्दाखेरि त्यो विषयमा यति धेरै चर्चा भइसक्यो कि ऋषिजी तपाईँले जनतालाई सुनाउनुपर्छ त भन्नुभयो, ठिकको कुरा, तर जनताले धेरै जानिसक्यो त्यो विषयमा, धेरै चर्चा भयो।
होइन, जनतालाई तपाईँले बताउनुपर्छ नि त विवादको कुरा त।
नियमावलीमा 3-4वटा कुरामा हो विचार फरक आएको छ, एउटै मात्रै विचार छैन। एउटा विचार के भन्दाखेरि पार्टी अब सकेसम्म थुप्रै मान्छेको बिचमा लिएर जाउँ पार्टीलाई। पार्टी हिजो पनि 4.5 लाख क्रियाशील सदस्य भएको पार्टी हो, तर हामीले विधान बनाउने बेला एउटा स्पिरिटबाट विधान बनायौँ कि नेपाली काङ्ग्रेसको सदस्यता जसले चाहन्छ नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्श मान्छु भन्ने मान्छे जो नेपालको संविधान ऐन कानुनबाट पार्टीको सदस्य हुनसक्छ त्यसलाई सदस्यता दिने खालको बनायौँ। भने अर्थ हामीले कोही पनि मान्छे नेपाली काङ्ग्रेस हुन्छु भने त्यसलाई बाटो खोल्यौँ हामीले। त्यो बाटो खोले अर्थ क्रियाशील सदस्य बन्ने, पार्टीमा भोट हाल्ने कामका लागि पनि सहज रूपमा कोही पनि मान्छे काङ्ग्रेस बन्न सकोस्, काङ्ग्रेसलाई प्रभावित गर्न सकोस् भन्ने हो। त्यसैले नियमावलीले त्यो स्पिरिटलाई समातेर सदस्यताको व्यवस्था, सदस्यताको शुल्क,
तर कम्युनिस्ट संरचनामा काङ्ग्रेस पार्टी जाँदैछ, लेबीको कुरा गरिरहेछ नि त, बेमौसमको बाजा काङ्ग्रेसले बजाइरहेछ नि त डाक्टर मिलेन्द्र रिजाल।
र तपाईँले मलाई सुन्नुहोस् एउटा कुरा ऋषिजी, अलिक चर्को भाषामा तपाईँले मलाई भन्नु लाउनु भने मैले भन्दै भन्दै मेरो स्वभाव विपरीत हो त्यो। मैले यति भन्छु कि पार्टी सदस्यता लिन सहज होस्, पार्टी सदस्य भएका मानिसहरूले नवीकरण गरिराख्न सहज होस् भनेर धेरै अचाकली बढी शुल्क नलगाउँ, जोसुकै पनि सदस्य बन्न चाहने मान्छेलाई सदस्य बन्ने बाटो खोलौँ र पार्टीमा धेरै कडा अनुशासन डन्डाबाट होइन कि पार्टीमा नेताको, पार्टीको केन्द्रीय संरचनाको, पार्टीको हरेक तहको नेताकोलाई हेरेर उसले इस्ट्याब्लिस गरेको लेजिटिमेट अथोरिटी बाट पार्टीमा मान्छेको आकर्षण होस् भनेर। हिजो पनि हाम्रो पार्टी बीपी कोइरालाप्रतिको आकर्षणबाट, त्यस पछाडि गणेश मानजी, किसुनजी, सुवर्णजी गिर्जाबाबु सुशील कोइरालाको आकर्षणबाट पार्टी बनायो। त्यसैले पार्टी चाहिँ त्यो नेताको चाहिँ हरेक तहको नेताको एउटा अथोरिटी बनोस्, मोरल अथोरिटी, लेजिटिमेट अथोरिटी, त्यो अथोरिटीबाट पार्टीमा मान्छे व्यापक रूपमा सदस्य बनोस् र त्यो बनाउनु यसकारण पनि आवश्यक छ। दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेपछि अब आउने चुनावमा पनि हामीले प्रतिस्पर्धा गर्नलाई हाम्रो पार्टी अलि ठुलै बनाउन सक्यौँ, ठुलै समर्थन विस्तार गर्न सक्यौँ भन्ने एउटा
त्यसो सदस्यता तपाईँहरू जसले मागे त्यसैलाई दिनको लागि तयार भएर आउनु भएको छ केन्द्रीय समितिमा। नियमावलीको कुरा गर्दाखेरि देशभरिका कार्यकर्तालाई सदस्यता दिने,
नेपाली काङ्ग्रेसको सदस्यता लिने चाहने मानिसका लागि कुनै पनि रुकावट हुन्न।
त्यसको लागि सिस्टम होला नि त, मापदण्ड होला नि त, कसले कहाँबाट लिन सक्ने, त्यसको आधार के?
मैले भने एकदम सिम्पल कुरा, नेपाली काङ्ग्रेसको नीति सिद्धान्त आदर्श प्रति प्रतिबद्ध र नेपालको कानुनले, प्रचलित कानुनले पार्टीको सदस्यता हुनका लागि रोक्न लागेको कसैले पनि नेपाली काङ्ग्रेसको सदस्यता लिन सक्छ। नेपाली काङ्ग्रेसको सदस्यता लिएको मान्छेले एक वर्षभित्रमा क्रियाशील सदस्यताका लागि फारम भर्न सक्छ। क्रियाशील सदस्यता त्यो जुन वार्डबाट क्रियाशील सदस्यता माग गरेको, जहाँ बसोबास गर्ने उनले त्यहाँको कार्य समिति र त्यहाँका सबै क्रियाशील सदस्यहरू बसेर वार्षिक रूपमा पनि परेन, अझ वास्तव भन्दाखेरि हामीले 3-3 महिनामै हुन्छ त्यो नियमित प्रक्रियामा गएपछि सबै मान्छेहरू जम्मा हुने, पुराना क्रियाशीलले अब ल यो मान्छेलाई क्रियाशील सदस्यता दिनु उपयुक्त छ भनेर एउटा सहमति गर्ने, नभएदेखि कार्य समितिले निर्णय गर्ने, त्यो सिफारिस माथि पठाउने, जिल्लाले टुङ्गो गर्ने क्रियाशील सदस्यको, त्यस पछाडि माथि अभिलेख मात्रै पठाउने, केन्द्रबाट बाँड्ने होइन कि तलैबाट टुङ्गो गर्ने, माथि चाहिँ अभिलेख मात्रै जाने व्यवस्था विधानमा गरेका छौँ। अब आउने दिनमा पनि त्यही सहज रूपबाट काङ्ग्रेसको सदस्यता प्राप्त गरोस्, सदस्य भएर राम्रो काम गरेपछि क्रियाशील सदस्य होस् भन्ने हो।
त्यस भए सदस्यता प्राप्त गर्नको लागि शुल्क कति तिर्नुपर्छ? लेबीको कुरा चाहिँ हट्यो होइन। अब तपाईँहरूले जसरी नियमावलीमा लेख्नु भएको थियो नि कम्युनिस्ट पार्टीको जस्तो गरी जुन संरचना र शैली तपाईँले अप्नाउनु भएको थियो त्यसमा तपाईँहरू ब्याक हुनुभयो।
शुल्कमा अनि एउटा मैले यसै मैले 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 ब्याक भन्ने कुरै भएन। म त वास्तवमा सहज रूपले सदस्यता पाउनुपर्छ भन्ने खालको मान्छे एक। दोस्रो कुरा, लेबी शब्द विधानमा पनि एउटा ठाउँमा परेको छ। हुन त विधान बनाउने समितिमा म थिएँ, मैले ओभरलुक गरेको ठाउँमा रहेछ कहाँ एक ठाउँमा पुगेर। तर हाम्रो पार्टी चाहिँ लेबी उठाउने पार्टी होइन। किन होइन भने मैले त्यसरी नभने कम्युनिस्ट मात्रै होइन कि ट्रेड युनियनको मुभमेन्टबाट आएका पार्टीहरूले पनि लेबी उठाउँछन्।
कम्युनिस्ट पार्टी हो नि त, लेबी उठाउने पार्टी छ, इतिहास साक्षी छ नि डाक्टर मिलेन्द्र रिजाल।
जस्तो बेलायतको लेबर पार्टीले लेबी पाउँछ ट्रेड युनियनबाट आउने मान्छे। तर के छ भने त्यहाँ व्यवस्था लेबी बुझाउने र नबुझाउने सदस्यलाई बराबरी हैसियतमा मानिन्छ। लेबी चाहिँ कसैलाई लिनै पर्छ भन्ने होइन, उसले स्वेच्छाले दिन्छ। लेबी दिएपछि सहयोग रकमका रूपमा दिने हो। सहयोग गर्न चाहने र गर्न नचाहनेको बिचमा विभेद गर्न पाइँदैन। त्यो चाहिँ डेमोक्रेटिक पार्टीको क्यारेक्टर हो। कम्युनिस्ट पार्टीहरूमा चाहिँ लेबी अनिवार्य हुन्छ। त्यसैले हाम्रो शब्द पनि लेबी भन्ने खालको शब्द पनि अनुचितै हो। त्यो कुरामा त पार्टीमा मतैक्यता नै छ। जस्तो म त यही पक्षको हुँ, तर यो विषयभन्दा फरक विचार मैले लेखा होइन।
तर तपाईँहरूले लेबी भन्ने शब्द किन लेख्नुभयो त नियमावलीमा?
म त्यसमा नियमावलीमा म छैन, नियमावलीमा होइन।
तपाईँ पनि त हुनुहुन्थ्यो नि त, विधान निर्माण गर्दा तपाईँ हुनुहुन्थेन?
मैले विधानमा मैले भने नि, मैले एउटा स्वीकार गर्नु छ, विधान समितिको म सदस्य। मैले दुईवटा पाटो मुख्यतया हेरेको थिएँ, एउटा संरचनाको पाटो, एउटा काम कर्तव्य अधिकारको पाटो। मेरो आँखाबाट पनि स्लिप भएकै रहेछ। तर त्यो लेबी भन्ने शब्द हाम्रो लागि उपयुक्त छैन। काङ्ग्रेस पार्टी हाम्रो के अरे आम नागरिकको पार्टी बनाउने भनेको छ काङ्ग्रेस। त्यसैले सहयोग हामीले लिन सक्छौँ, सहयोग उठाउनुपर्छ, सहयोगलाई पारदर्शी बनाउनुपर्छ। तर कसैलाई तैँले यति तिर्नै पर्छ भन्ने खालको व्यवस्था हाम्रो पार्टीको उपयुक्त होइन।
तोकेर काङ्ग्रेस पार्टीले पैसा उठाउँदैन।
पैसा उठाउँदैन, पैसा लिने हो, तर सहयोगका रूपमा लिन्छौँ हामीले।
त्यसमा तपाईँले एउटा मापदण्ड बनाउनु, सहयोग लिने तर सदस्यता लिए अनुसार यति पैसा दिनुपर्छ भनेर नभन्ने,
सदस्यता नवीकरणको शुल्क हुन्छ, सदस्यताको शुल्क हुन्छ।
त्यसबाहेक मन्थली पैसा कोहीसँग पनि नलिने।
सदस्यता होइन, मैले भने नि त के अरे जसले दिन सक्ने हुन्छ, जस्तो राजनीतिक नियुक्ति पाएका मानिसहरू अथवा भोलि पार्टी हाम्रो काङ्ग्रेस जस्तो पार्टीले आम नागरिकसँग पनि सहयोग माग्ने हो, तपाईँसँग पनि सहयोग मागौँ। तपाईँले के भन्दाखेरि आफ्नो पेसाले त स्वतन्त्र पत्रकारिता गर्नुहुन्छ, तर तपाईँले एउटा लोकतान्त्रिक पार्टीलाई सहयोग दिन चाहनु भने हामी तपाईँसँग खुसी साथ सहयोग लिन्छौँ, तर त्यो सहयोगलाई हामी पारदर्शी राख्ने हो। त्यो हाम्रो पार्टी जनताको सहयोगबाट चल्ने हो। कसैलाई पनि अनिवार्य रूपमा पैसा दिनैपर्छ भन्ने अथवा पैसा दिएको मान्छेलाई चाहिँ एउटा खालको व्यवहार गर्ने, पैसा नदिएको मान्छेलाई चाहिँ अर्को खालको व्यवहार गर्ने पार्टी हुन सक्दैन। त्यो हाम्रो चरित्रभन्दा विपरीत हुन्छ।
किनभने देशभरि एउटा बहस सुरु भयो, नेपाली कङ्ग्रेस पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, सांसदले, पूर्व मन्त्रीले, पूर्व प्रधानमन्त्रीले पनि लेबी दिनुपर्ने पार्टीमा।
मैले भने नि तपाईँलाई फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, अब यो विषयमा जुन असाध्यै ठुलो चर्चा आम संसार जगतमा भयो, त्यो विषयमा पार्टीको केन्द्रीय समितिमा आइपुग्दाखेरि खासै विवाद रहेन। सुरुमा यो बढी भयो भनेर कुरा राख्ने मैले पनि सुरुमै राखेको हो र मदेखि लिएर पछि पार्टी सभापति र नियमावली समितिका सदस्य साथीहरूले पनि अलि बढी नै भयो होला, यसलाई घटाउन हामी तयार छौँ भन्नुभएको छ। त्यसैले यसमा सहमति नै छ। उहाँहरूले सहमति गरेर नियमावली प्रस्तुत गर्दाखेरि केन्द्रीय कार्य समितिमा नवीकरण शुल्क, सदस्यता शुल्क र पार्टीले सहयोग रकम उठाउने कुरामा बाहिर जुन खाले विचार आएको छ त्यही विचारबाट काङ्ग्रेस पनि प्रभावित छ, त्यही किसिमकै नियमावली आउँछ भन्ने मलाई विश्वास छ।
त्यसो काङ्ग्रेसका सांसदहरूले पैसा दिनु पर्दैन पार्टीलाई, यति प्रतिशत त्यति प्रतिशत भन्ने प्रचलन पनि छ नि त।
होइन, हामी आफू निर्णय गरिदिन्छौँ नि। सुन्नुहोस्,
कम्युनिस्टका सांसदहरूले दिन्छन् 5%, 2%,
हामी दिन्छ, सुन्नुहोस्, हाम्रो संसदीय दलले निर्णय गरेर 10,000 रुपियाँ महिनाको पार्टीलाई सहयोग रकम दिने भनेर निर्णय गरेका छौँ। भने हाम्रो स्वैच्छिक निर्णय हो।
त्यो पनि लेभी नै हो नि।
स्वैच्छिक निर्णयबाट संसदीय दलले निर्णय गरेको पार्टीलाई 10,000 रुपियाँ हामी सहयोग दिन्छ दिइरहेछौँ।
त्यसो भए तपाईँहरू 10,000 रुपियाँ मन्थली पार्टीलाई दिनुहुन्छ।
10,000 भनेको भन्नुहोस् न, अब आजको दिनमा हाम्रो तलबको हिसाबबाट 17-18% हुन्छ। त्यो दिनु आवश्यक छ, उपयुक्त छ, पार्टीलाई चाहिन्छ भनेर दियो। तर पार्टीले यति दिनै पर्छ भन्ने भन्दा पनि हामीले स्वैच्छिक रूपबाट गरेको निर्णय। काङ्ग्रेसको पहिलेदेखि परम्परा के छ, संसदीय दल बस्छ, संसदीय दलमा एउटा प्रस्ताव आउँछ र यसरी गरौँ, पार्टीलाई सहयोग पठाउने काम गरौँ। एउटा मुख्य स्रोत पनि हो पार्टीको, के अरे निर्वाचित पार्टीका मानिसहरूबाट सहयोग जुटाउने। त्यो सहयोग जुटाउनका लागि जहिले पनि पार्टीले स्वैच्छिक रूपमा निर्णय गर्ने गरेको छ, हामीले पनि स्वैच्छिक रूपमा निर्णय गरेका छौँ।
त्यसो भए निर्वाचित सदस्यहरूले, गाउँपालिका नगरपालिकाका सदस्यहरूले पनि दिनुपर्छ पार्टीलाई लेभी, प्रदेशका सांसदहरूले पनि दिनुपर्छ पार्टीलाई लेभी।
अब हेर्नुहोस्, सुन्नुहोस्, प्रदेशहरूले निर्णय गर्नुपर्छ। मलाई लाग्छ उहाँहरूले दिन चाहनुहुन्छ, निर्णय गर्नुहुन्छ। मेयरहरू, गाउँपालिकाका अध्यक्षहरूले पनि के भन्दाखेरि आखिरी हाम्रो हैसियत त खासै फरक छैन। तलबमा पनि धेरै ठुलो, हाम्रो तलब र मेयरको तलबसम्म धेरै ठुलो फरक छैन। त्यसैले उहाँहरूले पनि स्वाभाविक रूपमा जुन पार्टीको मद्दतबाट उहाँहरू त्यो पदमा पुग्नु भएको छ, जुन उहाँहरूको मूल पहिचान हो, त्यहाँ सहयोग गर्नुपर्छ भन्ने भावना सबैमा छ। त्यसै सहयोग रकम त उठ्छ नै, तर यति दिनै पर्छ भनेर केन्द्रले गर्ने खालको भन्दा पनि स्वैच्छिक रूपमा आउने रकम हो। त्योभन्दा तल गएर चाहिँ उठाउनलाई अथवा माग्नलाई अथवा कसै दिन्छु भने पनि लिनलाई असहज हुन्छ होला जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब काङ्ग्रेसको महाधिवेशनतिर लागौँ, किनभने काङ्ग्रेसको महाधिवेशन समयमा नहुने भएको छ। यसमा दोषीको शेरबहादुर देउवा कि रामचन्द्र पौडेल?
मलाई दोष चाहिँ खोज्नै छैन। हेर्नुहोस्, किन तपाईँको र हाम्रो धर्म फरक के छ भने ऋषिजी, तपाईँ आम सञ्चार जगतको मानिस, तपाईँले हरेक व्यक्तिको मूल्याङ्कन गरेर यो विषयको दोष यसलाई यति पर्छ, यसलाई यति पर्छ भन्ने हो। अब हामीहरू कस्तो भन्दाखेरि हामीहरू काम गर्ने हो, कहिले आफ्नै पनि गल्ती भयो होला त्यसलाई सुधार्ने हो, अर्को गल्ती गर्न थाल्यो भने अर्कोलाई यसो नगर्नुहोस् भनेर सम्झाउने हो। त्यसैले हाम्रो चाहिँ आज कपी जाँचेर यसको दोष यति, यसको दोष यति भन्ने खालको हाम्रो काम नै होइन। हाम्रो काम चाहिँ गर्दै जाने, कसैले भनेको कुरा चित्त बुझेन भने आफ्नो कुरा चित्त बुझाउन कोसिस गर्ने, नसक्यो भने मत फरक राख्ने, या आफ्नो भने विचारमा ल्याउने कि आफू त्यो विचारमा पुग्ने, या के भन्दा फरक मत लिएर बस्ने। अब हाम्रो त्यही चलन हो। त्यसैले म दोषको कुरा भन्दैन। पार्टीको अधिवेशनको बारेमा एउटा कुरा प्रश्न के छ भन्दा, अब हामीले नै बनाएको विधान हो। हामीले बनाएको विधानमा पार्टीको महाधिवेशनभन्दा एक वर्ष अगाडि पार्टीको अधिवेशनको प्रक्रिया सुरु हुन्छ भनेको छौँ। आज पार्टीको हामी निर्वाचित भएको समय अवधि समय गणना गर्ने हो भने हाम्रो 8 महिना कार्यकाल छ। अब तलको अधिवेशन एक वर्ष अगाडि सुरु हुनुपर्ने, हाम्रो कार्यकाल 8 महिना छ भनेपछि त स्वाभाविक रूपमा 8 महिनाभित्र त महाधिवेशन नहुने भयो। 8 महिना भोलि नै महाधिवेशनको प्रक्रिया सुरु गऱ्यो भने पनि भोलिदेखि क्रियाशील सदस्यतादेखि लिएर सबै टुङ्ग्याउँदै गएर मतदाता क्रियाशील सदस्य हो।
आगामी फागुनमा महाधिवेशन नहुने निश्चित भइसकेको छ।
अनि मैले भने नि त्यसैले होइन, स्वाभाविक रूपले हाम्रो विधानले अब कहाँसम्म कहाँ पुऱ्यायो जस्तो लाग्छ।
रेगुलर महाधिवेशन पार्टीको नहुने भयो।
हामीले हिजो विधान बनाउने बेलामा सङ्क्रमणकालीन व्यवस्था बनायौँ, किन भन्दाखेरि महासमितिले पारित गर्ने बित्तिकै विधान लागू हुन्छ। विधान लागू हुँदाखेरि पहिलो हाम्रो प्राथमिकता सङ्क्रमणकालीन काम चाहिँ गर्नु पऱ्यो, किन काङ्ग्रेसको 6743वटा वार्डमा कार्यकारिणी छैन, काङ्ग्रेसको 753वटा गाउँपालिका र नगरपालिकामा तदर्थ कार्यपालिका छ। त्यस्तै काङ्ग्रेसको 330 प्रदेश निर्वाचन क्षेत्रमा कार्यसमिति छैन। प्रतिनिधि सभामा पनि के भन्दाखेरि तदर्थ खालको व्यवस्था गरेर हामी बसेका छौँ। 75 77 जिल्लामध्ये 75मा छ भन्ने हो भने पनि दुईटामा हाम्रो छैन। 7वटा प्रदेशमा हाम्रो छैन कार्यकारिणी। त्यसैले हामीले त्यतिखेर के भन्दा भने महासमिति पास हुने थियो 2-3 महिनामा यो काम गर्ने भने चाहिँ सङ्क्रमणकालीन व्यवस्था गरेर कार्यकारिणीको निर्वाचन गरौँ, त्यस पछाडि त्यही कार्यकारिणीले महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्छ भने अब महाधिवेशनको 8 महिना अगाडि मात्रै हामी भए हुनाले महाधिवेशन एक वर्ष अगाडि प्रक्रिया सुरु गर्नुपर्ने भए हुनाले कस्तो अवस्थामा पुगे जस्तो मलाई लाग्छ भने तपाईँलाई म भन्छु। अब मुख्य कुरा, अब भोलि नै हामीले के भन्दाखेरि सङ्क्रमणकालीन व्यवस्था चाहिँ लागू गर्न नसकिने भयो, किनभने महाधिवेशन नै ढिलो हुन थाल्यो हुनाले। त्यसैले सङ्क्रमणकालीन व्यवस्था हामीले विधानमा लेख्या भए पनि केन्द्रीय कार्य समितिले बाधा अड्काउ फुकाउने गरी त्यसलाई चाहिँ निलम्बन गर्ने र महाधिवेशनको प्रक्रिया थाल्ने बाटोमा हामी जानुपर्ने हुन्छ। महाधिवेशनको प्रक्रिया थाल्ने भने पनि 1.5-2 महिना क्रियाशील सदस्यताको टुङ्गो गर्नलाई हामीलाई समय लाग्छ। त्यसो निर्वाचनको बेलामा क्रियाशील सदस्यता माग गरेको थुप्रो ठाउँमा छ, दिन्छु भनेको छौँ हामीले, त्यहाँ दिन सकेका छैन। अरू पार्टीबाट आएको मानिसहरू हुनुहुन्छ, त्यसको टुङ्गो गर्नु छ, त्यसलाई नै 2 महिना जति लाग्यो भने त 2 महिनापछि क्रियाशील सदस्यता टुङ्ग्याउने, त्यसको 1 महिनापछि निर्वाचन गर्ने भन्दाखेरि त 1 वर्ष अगाडि निर्वाचन गर्ने भन्दा 12 महिना, त्यो यो 3 महिना गर्दा 15 महिना पर भइ गइसक्यो अधिवेशन। त्यसैले अब हामीले सङ्क्रमणकालीन व्यवस्थालाई कार्यान्वयन गर्ने कुरातिर लाग्ने भन्दा महाधिवेशनकै प्रक्रिया प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
किनभने तपाईँहरूले विशेष महाधिवेशनको कुरा गर्नुभयो, त्यो पनि सभापतिले मान्नु भएन। प्रकाशमान सिंहले दबाब दिनुभएको थियो, मसँग कुरा गर्नुभएको थियो, रामचन्द्र पौडेलले पनि त्यही भन्नुभएको थियो, शेरबहादुर देउवालाई हामी दबाब दिएर विशेष महाधिवेशन गराउँछौँ भनेर, त्यसमा तपाईँहरू असफल हुनुभयो।
अनि मैले त्यसमा होइन, मैले त्यसमा
अब फेरि रेगुलर महाधिवेशनमा कङ्ग्रेस आइरहँदाखेरि आगामी फागुनमा नहुने भइसकेपछि शेरबहादुर देउवाले बाजी मार्नुभयो नि, तपाईँहरू त आज काङ्ग्रेसमा छैन, अल्पमतमा पर्नु भएको छ नि त।
होइन त्यस्तो होइन बुझेँ, अल्पमत त हुँदै हो कि, तर यसमा यसरी भन्नुहोस् कि भन्दाखेरि ऋषि धमलाजी, मैले मेरो विचार चाहिँ मैले मेरो जो नेताहरू सहकर्मीहरूसँग बसेर काम गरिरहेको छु, पार्टीभित्र पनि एउटा के अरे लाइकिङ्स डिसलाइकिङ्सहरू हुन्छ होइन, प्रतिस्पर्धा हुन्छ। त्यसैले स्वाभाविक रूपमा म पनि कहीँ बढी छु होला होइन। हिजो चुनाव लड्दा पनि प्यानलबाट चुनाव लडेको मान्छे हो, भोलि पनि चुनाव लड्दाखेरि प्यानलैबाट चुनाव हुन्छ होइन। काङ्ग्रेसमा कुनै पनि पदका लागि एउटाभन्दा बढी उम्मेदवार हुन्छ नै। त्यसैले मैले रामचन्द्र दाइले भनेको कुरामा होइन भनेर ठुलो चर्को स्वर गर्नुपर्ने छैन। तर मैले पार्टी चुनाव हारेर फर्किने बित्तिकैको निर्वाचनको समीक्षा गर्ने बैठकमै पनि के भन्यो भन्दाखेरि त्यतिखेर त हामीले नयाँ विधान पनि बनाइसकेका थियौँ, विधानले रोक्थेन, केन्द्रीय कार्य समितिले विधानको व्याख्या गर्न सक्छ, बाधा अड्काउ फुकाउको प्रावधान प्रयोग गर्न सक्छ। त्यसैले तत्काल हामी 6743 वार्ड, 753 गाउँपालिका नगरपालिका, 330वटा प्रदेश निर्वाचन क्षेत्रमा कार्यकारिणी बनाउने बाटोमा लागौँ भनेको थिएँ। त्यो बेला त्यो कुरा मैले सबैलाई कन्भिन्स गर्न सकेन। पछि विधान बनाउने कुरामा त्यो कुरामा कन्भिन्स गर्न सकियो, विधानमा सङ्क्रमणकालीन व्यवस्था राखियो, तर विधान कार्यान्वयन गर्ने अवस्था अहिलेसम्म भएको छैन, किनभने नियमावली बनाएको छैन। एकातिर नियमावली बन्नु छ, अर्कोतिर सदस्यतादेखिको कुरा छ भन्दाखेरि त अहिले मैले त्यतिखेर पनि विशेष महाधिवेशन भने होइन, त्यतिखेर मैले अर्ली महाधिवेशन पनि भने होइन, विशेष महाधिवेशन भने त दुईवटा उद्देश्यले हुनसक्छ, त्यो उद्देश्य मैले आवश्यक त्यतिखेर देखा पनि थिएन। अर्ली महाधिवेशन भने होइन, समयमा महाधिवेशन गर्नुपर्छ भनेको थिएँ, तर बिस्तारै विधान बनाउँदै जाँदाखेरि अधिवेशन चाहिँ समयमा गर्न सकिन्न होला कि भन्ने लागेर सङ्क्रमणकालीन व्यवस्था गरिरहेको थियो। अब त झन् प्रष्ट भइसक्यो, आजैको दिनदेखि पनि महाधिवेशनको तयारीको प्रक्रिया प्रारम्भ गर्ने हो भने पनि 2-3 महिना यो, त्यस पछाडि 15 महिना त होइन, 15 महिना त यसै लाग्ने भइसक्यो भने 8 महिना हाम्रो अवधि 8 महिना छ, हाम्रो अवधि 8 महिना छ।
15 महिना लाग्छ भनेर तपाईँले कार्यतालिका दिनुभएको छ, त्यसो भए एक वर्ष अब थपिन्छ।
भोलिदेखि काम सुरु गर्ने भने 15 महिना लाग्छ भनेपछि त हामीले अब अरू सबै चिज बिर्सेर महाधिवेशनको प्रक्रिया प्रारम्भ गरौँ। महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्ने भने सङ्क्रमणकालीन व्यवस्थालाई जसरी हामी पहिले क्रियाशील सदस्यता 6 महिना अगाडिदेखि बन्द गर्नुपर्थ्यो महाधिवेशनको, हामी महाधिवेशनको बेला धेरै क्रियाशील सदस्यता बाँड्थ्यौँ, त्यो धारालाई हामी निलम्बन गर्थ्यौँ। त्यस्तै अहिले हामीले सङ्क्रमणकालीन व्यवस्था हिजो आवश्यक देखेर ल्यायौँ विधान बनाउने बेलामा, विधान कार्यान्वयन जाने बेलासम्म त यो रिडन्डेन्ट हुन थाल्यो। त्यसैले यसलाई के भन्दाखेरि सङ्क्रमणकालीन व्यवस्थालाई के अरे त्यो धारालाई निलम्बन गरेर सिधै महाधिवेशनको प्रक्रियामा जानुपर्ने अवस्थामा अहिले सुरु नगर्ने हो भने हामी पार्टीको विधानबाट 1 वर्ष म्याद थप्न सकिन्छ, त्यो 1 वर्षमा पनि अधिवेशन गर्न नसक्ने अवस्था हुन्छ। त्यसैले अहिले अरूतिर अलमल नगरिकन सिधै महाधिवेशनको प्रक्रियामा गयौँ भने हामी बल्ल भन्नुहोस् न अब फागुनमा होला अथवा दसैँ अगाडि होला अथवा दसैँको ठिक्क पछाडि होला, दसैँको अलि दिन अगाडि या दसैँको ठिक्क पछाडि या फागुन हुने अवस्थामा त हामी पुगिसक्यौँ। त्यो मैले त मलाई भन्नुहुन्छ भने पार्टीले के निर्णय गर्छ थाहा छैन, जे निर्णय गर्छ मैले के अरे फरक मत राखेँ भने पनि बहुमतको निर्णय मैले मान्छु। तर मेरो मत के हो भन्दा अहिलेको दिनमा महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्ने र महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्ने कुरा केही अलमल नगरिकन हिँड्नुपर्ने व्यवस्था आयो।
तर त्यसको लागि पार्टी सभापति शेरबहादुर देउवा तयार हुनु पर्यो नि त, तपाईँले भनेर मात्रै हुँदैन नि, उहाँले त आफूलाई तयार पार्नु भएको छैन महाधिवेशन गराउनलाई।
र त्यसको लागि सुन्नुहोस् त्यसको लागि होइन, आजैको निष्कर्ष के छ भने अब आजै प्रक्रिया प्रारम्भ गर्ने हो भने पनि 8 महिना बाँकी छ, 1 वर्ष अगाडि के अरे अधिवेशनको प्रक्रिया प्रारम्भ गर्नुपर्छ। त्यसैले नै महाधिवेशन सरिसक्यो। त्यसैले मेरो चाहिँ विचार के भन्दाखेरि महाधिवेशन हामी यो 1 वर्ष थप्यौँ, अब त्यो 1 वर्षभित्रमा चाँडो ढिलो जहिले गर्ने हो, फागुनमा गर्ने हो या के भन्दाखेरि दसैँ अगाडि गर्ने हो, होइन? आजको 15 महिनामा गर्ने हो या आजको 20 महिनामा गर्ने हो, बहस बाँकी रहला। तर अब म्याद त थप्नु पर्ने चाहिँ अब त्यो पछि थपौँला भन्ने भन्दा आजै निर्णय गर्ने बेला
त्यसमा 20 महिनापछि महाधिवेशन हुँदा त चुनावको प्रक्रिया सुरु हुन्छ नि त हाम्रो देशमा, स्थानीय तहको, प्रदेशको र सङ्घको चुनाव।
हुँदैन, होइन, हुँदैन। अहिले भर्खर 24 महिना भयो स्थानीय तहको निर्वाचन भएको, होइन? उहाँहरूको अझ 36 महिना, 36 महिना त छैन, 34 महिना जति बाँकी छ उहाँहरूको कार्यकाल। 34 महिना बाँकी छ, हाम्रो 20 महिनामा अधिवेशन हो भने झन्डै एक वर्षको उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडिको एक वर्षको समय महाधिवेशन सकिएर नयाँ नेतृत्व आएर पार्टीमा चुनाव लड्ने मान्छेलाई तयार गर्दासम्म एक वर्षको अवधि हामी पाउँछ। त्यसैले त्यो पुग्ने अवधि हो,
तर पार्लियामेन्टको निर्वाचन भएको 1 वर्ष पुग्नु लाग्यो, तपाईँलाई थाहा छ
बढी भयो पार्लियामेन्टको निर्वाचन।
होइन? 2 वर्ष पुग्नु लाग्यो, मङ्सिरमा 2 वर्ष पुग्छ पार्लियामेन्टको चुनाव भएको। पार्लियामेन्टको चुनावको कुरा गर्दाखेरि काङ्ग्रेसले उसो भए चुनावको मुखमा आफूलाई महाधिवेशनमा होमिनको लागि तयार पार्यो,
हामीले काम गरेको, हामीले सुन्नुहोस् न, हामीले होइन होइन सुन्नुहोस् न, अहिले हामीले पार्लियामेन्टको निर्वाचन भयो, हामीले शपथ खाएर काम सुरु गरेको 18 महिना भयो, होइन? 18 महिना भयो। त्यसैले पार्लियामेन्ट त फुल टर्म पार्लियामेन्ट जाँदाखेरि त अहिले पनि अर्को 44 महिना बाँकी छ, होइन? हामीले 20 महिनामा महाधिवेशन गर्ने झन्डै 2 वर्ष त्यस पछाडि पनि माथिको निर्वाचनको लागि बाँकी रहन्छ। त्योभन्दा अगाडि नै पार्लियामेन्टको चुनाव आइपऱ्यो भने त अब त्यो आइपऱ्यो भनेर हाम्रो महाधिवेशन प्रक्रिया त तलमाथि हुने होइन नि।
तर चुनावको मुखमा काङ्ग्रेसले महाधिवेशन जाँदाखेरि पार्टीलाई घाटा हुन्छ भन्नेहरू छन्, नेताहरू विवादित छन्, तपाईँलाई द्वन्द्व छ, विवाद छ।
त्यसैले मैले देखा, मैले ला ला होइन, सुन्नुहोस्, म त्यता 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 म मेरो निष्कर्ष के हो भने नि, अब यतातिर नजाउँ क्या। निष्कर्ष के हो भन्दाखेरि हामीले आज प्रक्रिया प्रारम्भ गऱ्यौँ भने 15 महिना लाग्छ, एक वर्ष म्याद थप्ने हो भने 20 महिनाभित्र गर्नुपर्ने हुन्छ। 15 महिनादेखि 20 महिनाको अवधिमा महाधिवेशन गर्नुपर्ने भयो हुनाले म्याद त थप्नै परिहाल्यो, नथपिकन हामी केही कामै सुरु गर्न नसक्ने भयो, केही काम सुरु गर्न पनि बाधा परिसक्यो, असाधारण परिस्थिति बनिसक्यो। त्यसैले म्याद एक वर्षको लागि थपेर 15 देखि 20 महिनाभित्रमा कहिले अधिवेशन गर्ने त्यसको कार्यतालिकामा छलफल गर्न सक्छौँ, एउटा थियो, त्यसमा अलमल नगरौँ हामीले भन्ने मलाई लाग्छ। किन भन्दाखेरि नभए त नभए झन् झन्झटिलो प्रक्रिया मात्रै हुन्छ। त्यसैले
त्यसो भए यो केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्न सक्छ, समयावधिको बारेमा स्पष्ट रूपमा भन्न सक्छ?
होइन, मैले भने नि मेरो विचार यो हो, तर म जस्तो अरू 84 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। अब अरू 84 जनाले यो कुरालाई चित्त बुझाउनु भएन भने त मेरो मात्रै भनाइ हुन्छ नि। यो मेरो भनाइ चाहिँ हो, अब आजको दिनमा हामीले 8 महिनामा, अस्ति 4 महिना अगाडि हामीले अधिवेशन सुरु गरेको 8 महिनाभित्र महाधिवेशन हुन्थ्यो। त्यसैले आजको दिनमा सुरु गर्दाखेरि त क्रियाशील सदस्यता पनि पुरानो पुरानो संरचना छ। 3957 स्थानीय निकायहरूबाट अहिले हामी 753 स्थानीय तहमा पुगेका छौँ। भन्दा को कुन स्थानीय तहमा पुगेको छ, मान्छे त पुग्यो आफ्नो हिसाबले, तर हाम्रो रेकर्ड अभिलेखमा त्यो अझ तयार भएको छैन। त्यो तयार गर्नु पर्यो, जिल्लाले तयार गर्नु, हामी केन्द्रले तयार गर्नै पर्दैन। त्यो के भन्दाखेरि जिल्लालाई पठाइदिने भने जिल्लाले के त्यही क्षेत्रमा सबैसँग सूचना लिएर तयार गरेर केन्द्रमा अपडेट गरेर पठाइदिन सक्छ। त्यस कारण त्यता लाग्नुपर्ने हुँदाखेरि आजकै दिनमा भोलि बिहानदेखि महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्ने हो भने 15 महिना लाग्ने अवस्था छ। त्यसैले 15 महिना त लागिसक्यो, 8 महिनाको म्याद थप्दिनँ भन्नु त केही अर्थ भएन नि। म्याद त आफै निर्णय नगरे पनि म्याद थपिसक्यो।
तर पनि डाक्टर साहब, तपाईँ महाधिवेशन समय हुनुपर्छ भन्ने पक्षधर नेता हो, तर नहुने भयो, तपाईँले इतिवृत्तान्त बताउनु भएको छ।
अनि म
पार्टी सभापति शेरबहादुर देउवा र तपाईँहरूको बिचमा अथवा तपाईँहरूको समूहको बिचमा सहमति हुन सक्ने सम्भावना छ महाधिवेशनलाई लिएर?
जस्तो मेरो र होइन, मैले भने हुनैपर्छ सहमति, तर मैले यति मात्रै भने क्या, मेरो भनाइ के भन्दा भोलिदेखि नै महाधिवेशनको प्रक्रिया प्रारम्भ गरौँ। मैले भनेकै कुरा सबैलाई चित्त बुझाउन सक्यो भने 15 महिना त लाग्यो, 15 महिनाभन्दा 8 महिनाले त भ्याएन। त्यसैले 7 महिना त यसै म्याद थपिन्छ। 7 महिनाको म्याद थप्ने भन्दा एक वर्षको म्याद थप्ने निर्णय गरौँ, किनभने अब के अरे 8 महिनामा महाधिवेशन हुन सक्दैन। त्यसमा प्रक्रिया भोलिदेखि प्रारम्भ गरौँ। सङ्क्रमणकालीन व्यवस्था अब कार्यान्वयन गर्नु औचित्यहीन भएर गएको छ, त्यसैले त्यो विधानको धारालाई निलम्बन गरौँ।
त्यसमा तपाईँको भनाइ आयो 1 वर्ष समय थपौँ, त्यसमा सहमति गरौँ।
एक वर्ष होइन, 15 महिनाभित्र होइन, 15 महिनाभित्र महाधिवेशन गर्ने खालको कार्यतालिका बनाउँ र त्यो बनाउने बित्तिकै हामीले के भन्दा एक वर्षको म्याद त थप्नु पऱ्यो नि त।
तर पार्टी सभापतिले भन्नुभएको छ, संविधानमै उल्लेख गरेको छ नि त, सुशील कोइरालाले 6 महिना थप्नु भएको हो नि 5 वर्षपछि पनि।
होइन, पार्टी सभापतिले भन्नुभएको कुरा मैले तपाईँ मार्फत थाहा पाउने होइन। पार्टी सभापतिले केन्द्रीय कार्य समितिमा भन्नुहुन्छ नि। पार्टी सभापति आजको दिनमा पनि कम्फोर्टेबल पार्टीको केन्द्रीय समितिमा समर्थन प्राप्त छ उहाँलाई, त्यसैले उहाँले आफ्नो विचार त्यहाँ भन्नुहुन्छ। बाहिर क्या यसो भन्नुभयो रे भनेर तपाईँले भनेको कुरा सुनेर त मैले त्यसमा प्रतिक्रिया दिने कुरा भने
तर उहाँको तर्क आएको छ नि त, गिरिजाप्रसाद कोइरालाले 5 वर्षमा गर्नुहुने, सुशील कोइरालाले 5.5 वर्षमा गर्न हुने, अनि मैले चाहिँ 4 वर्षमा गर्नुपर्ने महाधिवेशन शेरबहादुर देउवाको भनाइ।
मैले तपाईँ मार्फतमा होइन ऋषिजी, तपाईँले यो भनाइ सुन्नुभयो भए तपाईँले अब प्रश्न गर्न सुहाउने कुरा भयो, सुन्नुभयो होला, मैले सुन्नुभएको छैन भन्दिनँ। तर मैले त पार्टी सभापतिको विचार के छ त भन्दा केन्द्रीय कार्य समिति सुन्ने हो नि त। मैले केन्द्रीय कार्य समिति नसुनिकन उहाँको दिमागमा यस्तो छ भने कसरी भन्ने? उहाँको दिमागमा त म पस्न
उहाँको कुरा तपाईँलाई थाहा छैन, तपाईँ त शेरबहादुर देउवाको निकट नेता हुनुहुन्थ्यो नि त विगतमा त, डाक्टर मिलेन्द्र रिजाल।
थिएँ। आजको दिनमा पनि सभापतिका रूपमा उहाँको कार्यकाल सफल रहोस् भन्ने नै मेरो चाहना छ। उहाँको कार्यकाल
त्यसमा शेरबहादुर देउवा सफल सभापति बन्नुपर्छ भन्ने तपाईँको चाहना इच्छा छ।
हामी सबैको, रामचन्द्र पौडेलदेखि लिएर एउटा आम काङ्ग्रेसको कार्यकर्तासम्म सबैको चाहना के छ भन्दा पार्टी सभापति शेरबहादुर देउवाको कार्यकाल सफलतापूर्वक सम्पन्न होस्। अर्को के अरे अब अर्को नेता छान्नका लागि महाधिवेशन हामीको प्रक्रिया भोलिदेखि नै सुरु गरौँ। यो केन्द्रीय कार्य समिति बैठक सकिने बित्तिकै महाधिवेशनको प्रक्रिया प्रारम्भ गरौँ र महाधिवेशनले नयाँ नेतृत्व छान्छ। नयाँ नेतृत्वमा शेरबहादुर देउवाले प्रतिस्पर्धा गर्नु होला नगर्नु होला अहिले कसरी भन्नु सकियो र?
त्यसमा शेरबहादुर देउवा फेरि पनि सभापतिको लागि तयार हुनुभयो भने तपाईँहरूले सक्नुहुन्न नि उहाँसँग प्रतिस्पर्धा गर्न, त्यो सामर्थ्य त छैन नि काङ्ग्रेसको अहिलेको नेताहरूमा।
तपाईँले मलाई सोध्नुभयो भने म त सभापति हुने मेरो अहिले ल्याकतै भएको छैन, मैले कसरी सभापति हुने,
तपाईँ कङ्ग्रेसको सभापति बन्न सक्नुहुन्न डाक्टर मिलेन्द्र रिजाल, त्यो हैसियत छैन तपाईँमा।
मेरो आज ल्याकत छैन। मैले सुन्नुहोस् न, मैले जति सुकै ठुलो आत्मश्लाघाको कुरा गरे पनि आजको दिनमा मलाई पार्टी सभापतिमा कसले भोट दिन्छ? त्यसैले मैले पार्टी सभापतिको सपना के अरे आउने महाधिवेशन पार्टी सभापति हुन्छु भन्ने सपना देख्नु त त्यो आफै दुःख पाउने कुरा हो नि।
त्यसो भए तपाईँ शेरबहादुर देउवा क्याम्पबाट सुशील कोइराला क्याम्पमा पुग्नुभयो, अहिले तपाईँ रामचन्द्र पौडेलको क्याम्पमा हो, जनता जान्न चाहन्छन्, त्यसमा तलमाथि भएको छैन।
हजुर हो, मेरो यति चाहिँ भन्ने हुन्छ। म रामचन्द्र दाईको प्यानलबाट चुनाव लडेँ, जितेँ, रामचन्द्र दाईसँगै अहिलेसम्म छु। तर कतिपय कुरामा मेरो अलिकति स्वतन्त्र सोच्ने शैली छ। त्यो स्वतन्त्र सोच्ने शैलीले गर्दाखेरि कहिलेकाहीँ मसँगै नजिक भएका साथीहरू पनि मिनेन्द्र के हो, हामीसँग छ कि छैन भनेर संशय पनि व्यक्त गर्नुहुन्छ। अब मैले उहाँहरूले संशय व्यक्त गर्नु
तर कतिपयले के भन्छन् भन्दाखेरि डाक्टर मिलेन्द्र रिजाल शेरबहादुर देउवाको क्याम्पमा फेरि पनि जानुभयो।
छैन, मेरो यति हो, म पार्टी सभापति सफल हुनुहोस् भन्न चाहन्छु। पार्टीको स्वार्थमा छ पार्टी सभापति सफल हुनुहोस् भन्ने हो। पार्टीको अधिवेशन राम्रोसँग सम्पन्न गर्न सक्नुहोस्। उहाँ चुनाव लड्नु होला नलड्नु होला, लड्नु भएन भने
तपाईँको चाहना के छ? शेरबहादुर देउवा फेरि पनि काङ्ग्रेस सभापति भएको तपाईँ हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
मेरो त अलिकति फरक खालको दृष्टिकोण छ ऋषिजी। मैले समयभन्दा बलवान केही पनि हुँदैन। मेरो असाध्यै ठुलो सम्मान छ शेरबहादुर देउवाका प्रति, रामचन्द्र पौडेलका प्रति, अरू मभन्दा वरिष्ठ नेताहरूसँग लामो समय उहाँले पार्टीलाई योगदान गर्नुभयो, जेल नेल दुःख कष्ट सहनुभयो, आजको दिनसम्म क्रियाशील हुनुहुन्छ। अब मैले त आजको दिनमा त कल्पना गर्न सक्दिनँ, 75 वर्ष 76 वर्षको उमेरमा पनि दिनरात अरू सबै चिज बिर्सेर पार्टीको आज बिगार भएको छ, पार्टी तल परेको छ, पार्टीलाई माथि लिएर जानुपर्छ भनेर काम गर्ने लागिराख्नु भएको छ उहाँले। त्यसको त मैले मुक्त कण्ठले प्रशंसा गर्नैपर्छ। तर मलाई के समय यति बलवान छ कि अब दुनियाँभरि नै विशेष त यो सूचना र सञ्चार प्रविधिमा जुन क्रान्ति आयो, सूचना सञ्चारको प्रविधिको क्रान्तिबाट हेर्नुहोस् असाध्यै ठुलो परिवर्तन भयो। राज्यहरू कसरी सञ्चालन हुन्छ, पार्टीहरू कसरी सञ्चालन हुन्छ, सरकार के हो, जनतासँगको सम्बन्ध के हो, यति ठुलो परिवर्तन। पहिले हेर्नुहोस् गर्दाखेरि के शिकार खेलेर शिकार गरेर अनि त्यसो जम्मा गरेर खाने बस्ने सभ्यताबाट कृषिको सभ्यता आउने बित्तिकै मानिसको परिवारको स्वरूप पनि फेरियो। कृषिको सभ्यताबाट औद्योगिक क्रान्ति पछाडि उद्योग धन्दापछि एउटा समयमा 9 बजी अफिस जाने, यति बजी अफिसबाट फर्किने, त्योभन्दा बढी काम गऱ्यो भने ओभर टाइम पाइने, त्यस कारणले हुँदै गयो। त्यसो अहिले के भन्दाखेरि यता 10, 12, 15 वर्षमा यति ठुलो सूचना सञ्चार प्रविधिमा क्रान्तिकारी परिवर्तन भएको छ। यो परिवर्तनको सापेक्षता अर्को कुरा भन्नुहोस् भन्दाखेरि हिजो कहिले नभएको जलवायु परिवर्तनको चुनौती आजको दिनमा छ।
त्यसमा तपाईँको आशय डाक्टर साहब मैले बुझेँ, शेरबहादुर देउवा र रामचन्द्र पौडेलले विश्राम लिनुपर्छ, अब कङ्ग्रेस पार्टीमा उहाँहरूको उचित र आवश्यकता छैन, नयाँ पुस्ता आउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
युवा मैले सिधै नै होइन, मैले होइन छैन, होइन तपाईँको भाषा त म बोल्दै बोल्दिनँ।
ठ्याक्कै भनिदिनुहोस् न नेपाली जनतालाई।
तपाईँको भाषा बोल्नु पर्ला भनेर नै फेरि तपाईँको भाषामा मैले सिधै सजिलो मात्रै जवाब दिएँ भने मान्छेलाई मैले मिसलिड गरौँला कि भनेर मैले के मेरो आजको दिनमा सबैभन्दा मुख्य कर्तव्य उहाँहरू जस्तो नेता जसको सामिप्यमा बसेर काम गरेँ मैले, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, अरू पनि मभन्दा सिनियर मानिसहरू हुनुहुन्छ, उहाँहरूको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्छु। जीवनभरि उहाँहरूको सानिध्यमा बसेर काम गर्न पाएको म खुसी हुनेछु, त्यसलाई सम्झिराख्नेछु, मेरो लागि प्रेरणा दिनेछ त्यसले। तर समय बलवान चाहिँ नयाँ आजको दुनियाँको परिस्थितिमा अब उहाँहरूले भन्दा अरूले चाहिँ बढी प्रभावकारी रूपमा काम गर्न सक्छ, आफूभन्दा पछिका मानिसहरूलाई उहाँहरूले हेर्नु उचित हुन्छ भनेर मैले उहाँहरूलाई
तपाईँले भेटेर भन्नुभएको छ शेरबहादुर देउवा रामचन्द्र पौडेललाई अब छोड्नुहोस्, नेतृत्वमा नबस्नुहोस्,
हात जोडे। मेरो त्यस्तो छैन। हेर्नुहोस्, मेरो के भन्दाखेरि मैले उहाँहरूलाई अनुरोध गर्ने हो, मैले उहाँहरूलाई सकेसम्म चित्त बुझाउने कोसिस गर्ने, मैले उहाँहरूलाई के भन्दाखेरि अपमानित गर्ने होइन, मैले के भन्दा उहाँहरूको सम्मान मान सम्मान गरेर उहाँहरूको भोलि पनि हामीलाई एउटा गाइडेन्स दिन सक्ने, दिग्दर्शन गर्न सक्ने खालको परिस्थिति उहाँहरूको होस्, उहाँहरूसँग दौडेर सल्लाह लिन जाने, हाम्रो भोलि पनि सल्लाह लिउँला, उहाँहरूको त्यो अभिभावकीय भूमिका रहोस् र हुनुपर्छ भन्ने छ। तर उहाँहरूलाई दिनरातको के भन्दा यो बेलामा पनि 75 वर्षको मान्छेलाई पनि बिहानदेखि बेलुकासम्म काङ्ग्रेसको आज अलिकति तल परेको छ काङ्ग्रेस, यो अवस्थामा तपाईँहरू अरू सबै बिर्सेर अब यो उमेरमा पनि अरू सबै चिज छोड्नुहोस्, खालि काङ्ग्रेसको उत्थानका लागि मात्रै लाग्नुहोस् भन्दाखेरि त्योभन्दा बढी अन्याय उहाँहरूमाथि के हुन्छ?
त्यसो अभिभावकहरू बस्दा राम्रो हुन्छ, उचित हुन्छ भन्ने तपाईँको भनाइ हो।
त्यो अन्याय गर्नु हुँदैन उहाँहरूलाई भन्ने हो मेरो।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनुहोस्, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई पुनः म कार्यक्रम स्वागत गर्न चाहन्छु। अब नेपाली कङ्ग्रेसमा तपाईँले भन्नुभयो अभिभावक भएर शीर्ष नेताहरू बस्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँ चाहिँ कहिले विश्राम लिने नेपाली राजनीतिबाट?
धन्यवाद।
तपाईँको पनि त उहाँसँग लामो निकट भएर काम गरेको इतिहास छ। विद्यार्थी मुभमेन्टमा शेरबहादुर देउवा रामचन्द्र पौडेलसँग सँगै हिँड्नुहुन्थ्यो तपाईँ। अहिले आएर उनीहरूले मात्रै विश्राम लिने कि तपाईँले पनि लिने? डाक्टर मिनेन्द्र रिजाल
अनि उहाँहरू हामीभन्दा नेतै हो, उहाँहरूको पछि लागेका हौँ हामी पहिले। अभिभावकै रूपमा हुनुहुन्थ्यो हाम्रो नेता हुँदाखेरि पनि उहाँहरू। त्यसैले उहाँहरूको विश्राम भन्ने बित्तिकै मैले पनि आफ्नो विश्रामको पनि सोच त विकसित गर्नुपर्छ। मलाई लाग्छ मैले पनि अब समय अनुसार मेरो पनि उपादेयता घट्दै जान्छ। अहिले ठ्याक्कै घट्न थालिसकेको अवस्थामा पुगे जस्तो लाग्दैन मलाई मेरो राजनीतिक जीवनमा। अहिले अझ केही समय मिनेन्द्र रिजालले काम गर्न सक्छ नै भन्ने आम इम्प्रेसन छ भन्ने मलाई लाग्छ। तर मैले एउटा अनुभव सुनाउँछु, मैले अरू पनि ठाउँमा यो कुरा गरेको छु तपाईँसँग। मलाई मेरो छोराछोरीसँग बसेर कुरा गर्दाखेरि थाहा हुन्छ बुढो भयो भनेर। मलाई मेरो श्रीमतीसँग बसेर जब हामी रिफ्लेक्ट गर्छौँ नि, राजनीतिको मात्रै विषय होइन, अब श्रीमान श्रीमती त सबै व्यवहारमा कहाँ छौँ के छ भन्ने कुरा गर्ने बेलामा अब बुढौतीको लक्षणहरू देखिन थालेछ। कतिपय कुरामा भन्नुहोस् सहजै हिजो जवान छँदाखेरि, हिजो 5 वर्ष अगाडि म जुन कुरा जति सहज रूपमा मलाई हुन्थ्यो होला, आज त्यो सहज रूपमा हुँदैन। त्यसैले मैले पनि आफ्नो क्रियाशील राजनीतिक जीवनबाट विश्राम लिने र अरू जीवन बिताउने सोच बनाउनु। फेरि अहिले हामी जुन बेला जसरी हुर्क्यौँ भन्नुहोस्, मलाई त विदेशमा पनि गएर म 9 वर्ष विदेशमा बसेँ, एउटा खालको त्यहाँको जीवनशैली रहनसहनबाट पनि प्रभावित छु मैले, त्यो होइन भन्दैन। त्यसैले मलाई राजनीतिबाट ठ्याक्कै बिर्सिएर राजनीति छोडेर त्यसमा केही आफ्नो जीवन का अनुभवहरूलाई लेख्ने र जीवनको अनुभव मात्रै होइन, त्यो बाहेक अरू विषयमा पनि लेख्ने खालको सोच पनि मनमा छ। त्यो बेला अब नाति नातिनालाई अलि समय दिने, जस्तो छोराछोरीलाई हिजो समय दिन सकेन, अब पढ्ने बेला भयो होला, पढ्दाखेरि पनि अब अलि पछि समय पढियो, किनभने नेपालीले अब विदेश भन्ने बित्तिकै तुरुन्त लहरै पढा हुन्न, अलि वर्षको ग्यापपछि पढा हुन्छ। त्यसैले पढ्दा पढ्दै छोराछोरी पनि साना थिए, साना छोराछोरीलाई ध्यान दिन सकिएन। श्रीमती बिचराले त सधैँ श्रीमतीलाई मैले ध्यान नदिए मात्रै होइन, श्रीमतीले पुरै परिवारलाई ध्यान दिएर बसेर काम गर्नु पर्यो। त्यसैले मैले स्वाभाविक रूपमा आफ्नो क्रियाशील राजनीतिक जीवनमा एउटा घरायसी जीवन बिताउने, केही समय एउटा आनन्दले बस्ने त्यो सोच बनाउनै पर्छ। मैले अहिले सोच्दाखेरि मैले तपाईँलाई, म सिधै कुरा गर्ने मान्छे हो। अब पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन, एउटा निर्वाचन भने आउने निर्वाचन,
आउने महाधिवेशन तपाईँ महामन्त्री उपसभापतिको उम्मेदवार त
मैले अब पद अहिले भनेन कि मनमा त मेरो छ, मैले त्यो पद अब भनिराख्ने कुरा पनि भएन। भोलि जसरी उचित हुन्छ त्यही अनुसारले म लड्छु नै। अब त्यो केही पदहरू बाहेक त लड्ने कुरा आउँदैन। त्यसै त्योभन्दा त बरु चुनाव लड्नुभन्दा नलडेर बस्यो भने केन्द्रीय सदस्य नभए पनि के फरक पर्छ र। त्यसैले मैले पार्टीको एउटा चुनाव, अब 77 सालमा चुनाव होला, 77 सालमा चुनाव भएपछि त्यो चुनाव 4 या 5 वर्षको लागि भनेपछि 77 5 82 सालसम्मको सोध्नु पऱ्यो।
अब पार्लियामेन्टको निर्वाचनमा अब 3 वर्ष 3.5 वर्ष अवधि बाँकी नै छ। 3.5 वर्ष अवधि बाँकी हुनाले त्यो 3 वर्ष भन्नुहोस्, अनि त्यस पछाडि पार्लियामेन्टको एउटा चुनाव भन्दा 5 वर्ष, भन्दा यता 8 वर्ष यता 7 वर्ष, अब 7-8 वर्षभित्रमा त म
तपाईँ सक्रिय राजनीतिमा 7-8 वर्ष मात्रै रहनुहुन्छ अब मोटामोटी रूपमा तपाईँको क्यालकुलेसन।
भन्दाखेरि मैले आज मेरो फेरि मोरल अथोरिटी पनि किन भन्नु भने हामीभन्दा 8-10 वर्ष पाएको नेताहरूलाई अब अरूलाई चलाउनु दिनुहोस्, तपाईँहरू सम्मानित भएर बस्नुहोस्, तपाईँहरूको सुझावबाट पार्टीलाई अभिप्रेरित गर्नुहोस्, तपाईँहरूले देखेको बाटोमा हामीलाई हिँडाउनुहोस् भनेर मैले न्युखोजा स्वरमा नभने पनि भनिरहेको छु भने मैले आफूले चाहिँ त्योभन्दा लामो गरौँला भन्ने पनि छैन। अर्को त्योभन्दा अझ महत्त्वपूर्ण कुरा भन्नुहोस् न, मभन्दा पछाडिको, मभन्दा निकै कम उमेरको साथीहरू, मभन्दा निकै कम उमेरको साथीहरू पनि पार्टीको केन्द्रीय राजनीतिमा मात्रै होइन कि देशले नै चिन्ने नेता भइसके। गगन थापा, विश्वप्रकाश शर्मा, कल्याण गुरुङ, गुरु घिमिरे, धनराज गुरुङ, प्रदीप पौडेल, यस्तो थुप्रो नेता, सबैको नाम लिँदाखेरि फेरि कसो छुट्यो भन्ने होला कि मैले यो उमेर समूहका सबै नेताहरू उनीहरू कसैलाई पनि गर्दाखेरि देशव्यापी रूपमा मान्छेले चिन्छ। अब उनीहरू के कति दिनसम्म यत्तिकै बस्छन् त एउटा के
84 वर्षसम्म गिरिजाप्रसाद कोइराला राजनीति गर्नुभयो, इतिहास त साक्षी छ नि डाक्टर मिलेन्द्र रिजाल।
अनि यस्तो यस्तो सुन्नुहोस् न, आजको दिनमा पनि मोहम्मद महाथिर 94 वर्षको उमेरमा क्रियाशील राजनीतिक जीवन हुनुहुन्छ। 84 वर्ष होइन, 94 वर्ष। तर हरेक 94 वर्षको उमेरको मान्छे महाथिर हुँदैन, हरेक 84 वर्षको मान्छे गिरिजाप्रसाद कोइराला हुँदैन। प्रायः सबै मान्छे उहाँको उमेरका मानिस, गिरिजाप्रसाद कोइरालासँग काम गरेका मान्छे सबै रिटायर गर्दा पनि गिरिजाप्रसाद कोइराला अत्यन्त महत्त्वपूर्ण योगदान उहाँले आफ्नो जीवनको पछिल्लो उत्तरार्धमा दिनुभयो। देशलाई यत्रो ठुलो सङ्कटबाट, त्यत्रो हिंसाको दलदलबाट बाहिर निकाल्नुभयो, एउटा ठुलो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लिएर जानुभयो, संविधान सभाको निर्वाचन गराउनुभयो। भन्दा गिरिजाप्रसाद कोइरालाले मान्छेले सदैव सम्झिराख्ने, आएको 25, 30, 50, 100 वर्षसम्म पनि नेपाली जनताले सम्झिराख्ने उहाँको नाम गर्ने योगदान उहाँको जीवनको पछिल्लो चरणमा गर्नु। तर हरेक 84 वर्षको मान्छेले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण काम गर्न सक्दैन। 84 वर्षको भने रिटायर गर्ने उमेर नै हो। त्यसैले हरेक 94 वर्षको मान्छे महाथिर नठान्नुहोस्, हरेक 84 वर्षको मान्छे गिरिजाप्रसाद कोइराला नठान्नुहोस्। प्रायः त्यो उमेरमा मान्छे अरू नै काम गरिसकेका हुन्छ।
त्यसो डाक्टर साहब, अब कङ्ग्रेस पार्टीको महाधिवेशनको कुरा गरिरहँदाखेरि तपाईँ रामचन्द्र पौडेल क्याम्पबाट उपसभापति अथवा महामन्त्रीमा उम्मेदवारी दिनुहुन्छ, त्यो कुरा तपाईँले सङ्केत गर्नुभयो।
होइन, मैले उम्मेदवारी के दिन्छु मैले भनेन कि मैले फेरि उहाँहरूको टाउकोमा हाल्ने पनि कुरा नगर्नुहोस्। मेरो अलिकति ऋषि तपाईँले मलाई यसरी पनि बुझिदिनुहोस्, म अलिकति स्वतन्त्र, म एउटा समूहभन्दा बाहिर, समूहको के अरे सीमा परिधिभन्दा बाहिर गएर काम गरेको छैन, आजसम्म गर्दिनँ। तर म के पदमा चुनाव लड्ने, त्यसका लागि समर्थन कसरी जुटाउने भन्ने कुरा त मेरो कुरा हो नि त। भोलि मैले त्यो हुन नसक्दाखेरि मलाई फल्ना दाइले गरिदिनु भएन, त्यस कारण भएन भने मैले आजसम्म फल्ना दाइले नगरिदिएर मैले पाइनँ आजसम्म भनेको छैन। भोलि पनि फल्ना दाइले नगरिदिए उनीहरूले पाइनँ भन्ने कुरा म भन्दिनँ।
तर कङ्ग्रेसमा त तपाईँलाई थाहा छ गुट छ, उपगुट छ, समूह धेरै छ। कङ्ग्रेस पार्टीभित्र कुरा गर्नुहुन्छ भने 8-10वटा गुट छ। तपाईँ रामचन्द्र पौडेलको गुटमा रहिरहँदाखेरि आजको दिनमा ठ्याक्कै मलाई बताउनुहोस्, आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार शशाङ्क कोइराला कि रामचन्द्र पौडेल कि प्रकाशमान सिंह तपाईँहरूको क्याम्पबाट,
होइन, मैले मेरो विचार सुन्नुहोस् न, मेरो यसमा विचार छैन म भन्दै भन्दिनँ, मेरो यसमा विचार छ, तर त्यो विचार मैले अहिले तपाईँसँग आम संसारमा भन्नु उचित हुन्न।
अथवा कृष्ण प्रसाद सिटौला?
एक होइन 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 सुन्नुहोस्, तपाईँ त के अरे मूल्याङ्कन गर्ने ठाउँमा को कतातिर लागेको छ भने सूचना सम्प्रेषित गर्ने ठाउँमा हुनुहुन्छ।
किन उचित हुन्न भन्नुहोस् न, समय त आइसक्यो डाक्टर मिलेन्द्र रिजाल।
म कुन ठाउँमा छु भन्दाखेरि म त्यो प्रक्रियालाई प्रभावित गर्ने ठाउँ छु। तर मैले भने जस्तो किसिमले प्रभावित गर्न सकेन भने भोलि अरूले मलाई कन्भिन्स गर्नु भने अरूले भनेको कुरा पनि मान्नु पऱ्यो नि। त्यसैले म त्यहाँभित्रको भन्नुहोस् न, भोलि पार्टी सभापति को हुनुपर्छ भन्ने कुरामा एउटा भूमिका खेल्ने मान्छे भएको हुनाले मैले आज सार्वजनिक रूपमा यो चाहिँ ठिक यो चाहिँ बेठिक भन्ने भन्दा त्यहाँ बसेर त्यो प्रक्रिया प्रभावित गर्ने, आफूले नसके अब अरूले प्रभावित गरेको कुरालाई स्वीकार गरेर अगाडि बढ्ने हुन्छ नि त।
त्यसो भए किनभने कोइराला परिवारको कुरा पनि नेपाली कङ्ग्रेसमा आउँछ, निधि परिवारको कुरा पनि आउँछ, सिंह परिवारको कुरा पनि आउँछ। तपाईँलाई थाहा छ, प्रकाशमान सिंहको कुरा गर्दाखेरि गणेशमान सिंहको उत्तराधिकारी प्रकाशमान सिंह, महेन्द्र निधिको उत्तराधिकारी विमलेन्द्र निधि र बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको उत्तराधिकारी शशाङ्क कि शेखर कि सुजाता? जनता जान्न चाहन्छ, ठ्याक्कै भन्नुहोस् अब।
मैले यसरी भन्छु है त, मैले यसरी भन्छु, मैले कसै पक्ष विपक्षमा कुरा गरे होइन, गर्दिनँ त्यसरी। मेरो चोइसेस छ, मेरो प्रेफरेन्सेसहरू छ, प्रेफरेन्सभन्दा मैले नै भनेको हुनुपर्छ पार्टीमा, मैले त्यो भन्न सक्दिनँ। भोलि एउटा प्रक्रियामा बसेर कुराकानी गर्दाखेरि एउटा टुङ्गोमा पुग्दाखेरि मैले भनेको कुरा सबैलाई चित्त बुझाउन सक्यो भने ठिकै हो, सकेन भने पनि अरू कुरा पनि मैले चित्त बुझाउनु पर्ने हुन्छ। त्यसैले मैले यो मान्छे हो अर्को मान्छे भन्ने भने त्यहाँभित्र चाहिँ त्यहाँ हामी जुन ठाउँमा बसेर निर्णय गर्छौँ त्यो ठाउँमा त मैले पनि विचार राखौँला, प्रभावित गर्ने कोसिस गरौँला। अब तपाईँले भन्नुभयो लिगेसीको कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीमा र दुनियाँ जहाँसुकै पनि लिगेसी त काम गर्छ। हेर्नुहोस्, अब म त अर्कै ठाउँको एउटा के भन्दाखेरि समाजमा प्रतिष्ठा भएको परिवारको सन्तान हुँ, तर कुनै राजनीतिक नेताको सन्तान होइन नि म, होइन। त्यसैले मैले आजको दिनमा सुन्नुहोस् न, त्यही त ठुलो सुन्नुहोस्, ठुलो राजनीतिक योगदान गरेका नेताको परिवारबाट क्रियाशील राजनीतिमा रहनुभएका नेताहरू को असाध्यै ठुलो भूमिका हुन्छ हुँदैन भनेर मलाई सोध्नुहुन्छ हुन्छ।
होइन, लिगेसी कुरा आउँछ, तपाईँले भन्नुभयो, तपाईँ कोइराला परिवारतिरकै कता क्या जनता जान्न चाहन्छन्
तपाईँले सोध्नुलाई तपाईँ मिनेन्द्र तपाईँभन्दा बढी भूमिका हुन्छ कि हुँदैन भन्नु भने मभन्दा बढी भूमिका हुन्छ, त्यो पनि स्वीकार गर्छु। त्यसलाई मैले होइन मेरोभन्दा उहाँहरूको भूमिका मेरोभन्दा कम हुनुपर्छ भन्यो भने मैले मूर्खता गर्ने कुरा हुन्छ, मूर्खता म गर्दैन, गर्नु उचित पनि हुँदैन र यो कुरा त सार्वजनिक रूपमा पनि भन्न तयार छु। अब भोलि उहाँ कहाँ पुग्नुहुन्छ उहाँहरू थाहा छैन। एउटा कुरा त एउटा ठाउँसम्म पुग्नका लागि तपाईँ के होले मद्दत गर्छ। म विराटनगरको एउटा महासामन्त परिवारको प्रतिष्ठित परिवारको सन्तान भएर जे प्राप्त गरेँ, मलाई यहाँसम्म एउटा ठाउँसम्म पुग्नलाई त्यो परिवारको सदस्य भएको कारण थुप्रै के अरे एडभान्टेजहरू मलाई प्राप्त भयो होला नि त। एउटा आम नेपाली नागरिकभन्दा मिनेन्द्र रिजाललाई एउटा के भन्दाखेरि प्रतिष्ठित परिवारको के अरे वैभवशाली परिवारको मान्छे भएको कारणले मलाई पढ्न लेख्न बाहिर पनि राम्रो पढाइको लागि त्यो सबै त्यसैले मैले पनि एउटा के भन्दा मसँगै जन्मिएको अथवा मसँग स्कुलमा सँगै पढेको साथी आज पनि भेट्छु कतिपय साथीहरू, त्यो साथीहरूभन्दा मलाई एडभान्टेज थियो, म आज यहाँसम्म आइपुग्न त्यो मद्दत भयो।
किन नगेन्द्र प्रसाद रिजाल देशको प्रधानमन्त्री बनेको हो नि, तपाईँकै परिवारको कुरा तपाईँले गरिरहँदाखेरि ठ्याक्कै मलाई बताउनुहोस् है।
त्यसैले के अरे असाध्यै ठुलो योगदान गर्नुभयो जसको नाममा सुनेपछि सुन्नुहोस्, म तपाईँ होइन तपाईँ होइन एकछिन पर्खिनुहोस्, तपाईँ यति हतार नगर्नुहोस्।
त्यसो भए तपाईँ डाक्टर साहब शशाङ्क कोइरालाको पक्षमा पुग्नुभयो है, तपाईँको आशय मैले त्यही बुझेँ है।
मैले तपाईँले सोधेकै कुराको जवाब दिन्छु। मैले यसरी भन्छु कि असाध्यै ठुलो के अरे योगदान गरेका नेताहरू जसको नाम सुन्ने त्यो मान्छे के भन्दाखेरि रिजन राइम सबै बिर्सेर एउटा भावनाले जाग्छ। बीपी कोइराला नाम, गणेशमान सिंहको नाम, कृष्णप्रसाद भट्टराईको नाम होइन देखि लिएर तपाईँले के भन्दाखेरि गिरिजाप्रसाद कोइराला भन्दा निधिजीको नाम भन्नु, यी सबै नेताले एउटा भावना पार्टीको कार्यकर्तालाई टच गरेको छ। त्यो भावना जागृत हुन्छ अनि त्यो भावनाले गर्दाखेरि उहाँहरूलाई पनि राजनीतिक एउटा तहसम्म पुर्याउन त मद्दत गरेको छ। तर भोलि उहाँको बुवाहरू जसरी एक्जाम्पलरी नेता हुनुभयो, प्रातस्मरणीय नेता हुनु, त्यो ठाउँमा पुग्न त आफै गर्नुपर्छ नि। त्यो आफै गर्ने कुराको लागि कति गर्न सक्नुहुन्छ आजको
त्यसो अग्नि परीक्षामा हुनुहुन्छ शेखर कोइराला र शशाङ्क कोइराला,
दिनमा उहाँहरूको परीक्षा शेखर शशाङ्क मात्रै होइन, सुन्नुहोस् म तपाईँलाई सबैजना तपाईँले भने सबै नाम भन्ने भने नि त ठुला असाध्यै ठुला नेताका छोराहरू पार्टीका अरू हामीहरूभन्दा उहाँहरूलाई सहज रूपमा कार्यकर्ताले नेता स्वीकार गर्छन्। एक दोस्रो कुरा के भन्दाखेरि उहाँहरूको पिताजीहरूकै स्थानमा पुग्नका लागि अब उहाँहरूको परीक्षा छ, ठुलै परीक्षा छ, सबैजनाको छ, सबैजनाको परीक्षामा को कहाँसम्म पुग्छ थाहा छैन।
तर परीक्षामा पास हुनुको लागि धेरै गाह्रो छ, चुनौती छ नि, तपाईँले भन्नुभयो नि त।
आफ्नो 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 होइन आफ्नो आफ्नो बाबुआमाभन्दा माथि पुग्नुहुन्छ कि आफ्नो बाबुआमा बराबर पुग्नु कि त्यहाँ नपुगिकनै छोड्नुपर्ने अवस्थामा पुग्नुहुन्छ कि थाहा छैन मलाई। तर अर्को कुरा फेरि भन्छु, आज पार्टी तल परेको छ,
काङ्ग्रेसको अवस्था त कन्त बिजोग छ नि, आज तपाईँहरू कमजोर हुनुहुन्छ नि, जनताले भनिरहेछ नि काङ्ग्रेसको भूमिका खोइ भन्नुहोस् त देशमा आज
कन्त बिजोग त छैन कि, त्यसो नभन्नुहोस् न। कन्त होइन, भूमिका अपेक्षित रूपमा प्रभावकारी भूमिका हुन सकेका छैन भन्नु।
देशभरि तपाईँहरू कमजोर हुनुहुन्छ नि, सङ्गठन कमजोर छ नि,
कन्त बिजोग छ त कन्त बिजोग छैन। हामी के भन्दाखेरि उत्साहका साथै काम गरिरहेछौँ। आउने चुनावमा हामी सबैभन्दा ठुलो पार्टी बनाउन सक्छौँ भन्ने विश्वास साथ काम गरेका छौँ।
त्यो सम्भावना छ र कम्युनिस्टहरूले 10 वर्ष 20 वर्ष शासन गर्दैछन् भनेर योगेश भट्टराईले यहाँ आएर भन्नुभएको छ।
तर तपाईँले सुन्नुहोस्, भन्न दिनुहोस् न उहाँलाई, भन्न त ऊ तपाईँले सम्झिनुहुन्छ भने तपाईँले मलाई अर्कोतिर पार्टीकै कुरा म जवाब दिनु थिएँ, मैले सम्झिन्छु असाध्यै शालीन मान्छे, मलाई मनपर्ने मान्छे दिनानाथ शर्माले प्रचण्डजी प्रधानमन्त्री भएको बेला के भन्नु, अब 40 वर्ष हामीले चलाउँछौँ भन्नुभयो है, 40 वर्ष चलाउँछ। अब आजको उहापोहमा त उहाँहरूलाई लाग्दो सजिलै चुनाव जितिहाल्छ, यो उहापोहले केही पनि हुँदैन। त्यसैले हामी राम्रै उत्साहका साथ र आत्मविश्वासका साथ, र मलाई भन्नु चाहिँ म त असाध्यै अपोजिसनमा बसेर मेरो आत्मविश्वास झन् बढ्दै गएको छ।
तर तपाईँ आक्रोशित हुनुहुन्छ नि पार्लियामेन्टमा पछिल्लो समय केपी शर्मा ओलीमाथि तपाईँ खरिनुहुन्छ, कटाक्ष गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ भन्ने छ नि जनतामा।
आज खटा छैन होइन, त्यो भूमिका हाम्रो त्यही नै हो। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीजी तपाईँले देखा जस्तो देखा छैन है देश, जनताले तपाईँले जनताले जे सोचेका छन् भन्ने ठान्नु भएको छ त्यस्तो सोचेका छैनन् भन्ने सुनाउनु त हाम्रो कर्तव्य हो नि त, त्यो कर्तव्य पालन गर्छ। तपाईँले उतातिर अघि हाम्रो यो गर्दाखेरि नेता पुत्र पुत्रीहरूको कुरा गर्दाखेरि एउटा चिज चाहिँ पार्टीमा के छ भन्दा आजको दिनमा पार्टी अलि तल परेको छ, तल परेको हुनाले कसले पार लगाइदिन्छ भन्ने एउटा खाले चाहिँ मान्छे मनमा अलिअलि अलिअलि हताश खालको मनस्थिति छ। को चाहिँ नेता गरेर भन्दाखेरि सुन्नुहोस्
को होला त त्यो नेता भन्नु? साझा नेता कोइराला परिवारबाट होला कि निधि परिवारबाट कि अथवा सिंह परिवारबाट? तपाईँले बताइदिनुहोस् नेपाली जनतालाई।
न, त्यो आम साथीहरूको बिचमा चाहिँ कोही आएर काङ्ग्रेसलाई यस्तो बेला ठ्याक्कै लिएर माथि पुऱ्याइहालोस् त्यस्तो त्यो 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 कार्यकर्ताले खोज्या छ।
भन्ने किसिमको व्यक्ति छैन, सञ्जीवनी बुटी दिन सक्ने व्यक्ति कङ्ग्रेसमा कोही छैन अहिले। साझा नेता हुन्छ नि, फलानु वा वा भन्ने नेता छैन।
त्यसरी मैले भने त्यो कार्यकर्ताले खोज्या हुनाले मैले अघि नै पनि भने उहाँहरू परीक्षामा हुनुहुन्छ, मैले उहाँहरूसँग प्रतिस्पर्धा गर्ने कुरा भने उहाँहरूलाई मभन्दा सहज छ, पार्टीले साथीहरूले स्वीकार गर्छन्। त्यसैले उहाँहरूमध्ये कसले त्यो भूमिका पुरा गर्न सक्नुहुन्छ या कसैले पनि सक्नुहुन्न या एकजनाले भन्दा बढीले गर्न सक्नुहुन्छ।
त्यो शेखर कोइराला तपाईँको समर्थन हुन्छ त?
त्यो सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो परीक्षामा उहाँहरू हुनुहुन्छ।
व्याख्या नगरिकन भन्नु नि डाक्टर साहब।
तर अर्को एउटा कुरा मैले के भन्न खोजेँ भन्दाखेरि यो सबै परिवारमा पनि नि हाम्रो पार्टीमा कस्तो छ भने अलिकति के कसले गर्छ कसले गर्छ भन्ने हुनाले त्यसको स्वाभाविक एडभान्टेज कोइराला परिवारलाई छ, अरूलाई भन्दा स्वाभाविक एडभान्टेज छ है। किन भन्दाखेरि बिपी कोइराला, गिरिजाप्रसाद कोइराला सम्झिन्छ मान्छेले, बिपी कोइराला गिरिजाप्रसाद कोइराला सम्झिँदाखेरि त स्वाभाविक एडभान्टेज छ। अब त्यस पछाडि हाम्रो पार्टीको संरचना नै पार्टीमा आम स्वीकृति नै त्यो खाले बन्यो। भन्नुहोस् न, उदाहरणको लागि भन्छु, विमलेन्द्रजी सबै टोलीमध्ये केटाकेटीदेखि राजनीति गरेका मान्छे, केटाकेटीदेखि जेल नेल गरेको मान्छे, जेल नेल क्रियाशील राजनीति गरेका मान्छे। उहाँहरू के भन्दाखेरि अरू साथीहरू क्रियाशील राजनीतिमा पछि आउनुभयो हो, पार्टी बाउको सफरिङसँगै सफर गर्नुभयो होला, सफरिङ उहाँको छैन भन्दिनँ। बुवाले जीवनमा राजनीति गर्दा दुःख पाउँदाखेरि जेल नेल 8 वर्ष 10 वर्ष जेलमा बस्दा 10-12 वर्ष, सुन्नुहोस्
यसबारेमा हामी डाक्टर साहब आगामी दिनमा बहस गरौँला।
मलाई 1 मिनट दिनुहोस्, के अरे 10-12 वर्ष के अरे निर्वाचनमा बस्दाखेरि उहाँहरूको परिवारले दुःख यथेष्ट पाएको छ। तर विमलेन्द्रजी उहाँहरू सबैभन्दा के भन्दाखेरि केटाकेटीदेखि नै क्रियाशील राजनीतिमा, तर के छ भन्दाखेरि आजको स्थितिमा स्वाभाविक एडभान्टेज कोइराला छ। त्यस पछाडि गणेश मानजी टावरिङ पर्सनालिटी एउटा खालको एडभान्टेज प्रकाश मानजीलाई छ। अब कोइरालाहरूलाई अथवा प्रकाश मानजीलाई जुन स्वाभाविक एडभान्टेज छ नि, त्यही एडभान्टेज हुने हो भने त निधिजीको छोरालाई, निधिजीको छोरा झन् केटाकेटीदेखि राजनीति गरेर हुन्थ्यो। त्यसैले हाम्रो पार्टीमा अब उहाँहरू सबै यही लिगमा हुनुहुन्छ, यही लिगमा हुनुहुन्छ। को यो लिगमा बाँकी छ, अब कसले बाजी मार्छ तपाईँले हेर्नुहुन्छ होइन?
कसले बाजी मार्छ त्यो हेर्न बाँकी छ, कसले गोल गर्छ त्यो आगामी महाधिवेशनमा थाहा हुन्छ।
सुन्नु, तपाईँ सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले चाहिँ कसले गोल गर्छ भनेर हेर्नुहुन्छ, मैले चाहिँ कसले मेरो मन जित्न सक्छ भनेर हेर्छु नि मैले।
डाक्टर मिलेन्द्र रिजाल, त्यसो भए जाँदा जाँदै केपी शर्मा ओलीको नेतृत्वको सरकार सफल होइन? देशमा विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि डाक्टर मिलेन्द्र रिजाल,
अहिले त मलाई पुरा विश्वास छ, प्रधानमन्त्रीसँग एक्लै गएर सोध्नु भने प्रधानमन्त्रीजी आफै निराश हुनुहोला। मैले के उहाँको कुरा भने यो सरकार प्रतिको निराशा त मैले यति ठुलो निराशा देखाएको थिएन। म तपाईँलाई भन्छु, तपाईँसँग मैले एक वर्ष अगाडि कुरा गर्दाखेरि प्रधानमन्त्रीको आलोचना गर्दाखेरि प्रधानमन्त्रीले जे देख्नु भएको छ त्यो आम नागरिकको मनमा छैन। प्रधानमन्त्री जसरी जादुगरका रूपमा आफ्नो पार्टीलाई चुनाव जिताएर एउटा परिणाम ल्याउनु भयो, के अरे दुईवटा कम्युनिस्ट पार्टीहरूको कार्यगत एकताबाट चुनाव गर्नुभयो, त्यसपछि पार्टी मिलाउनु भयो, सबैतिर दुई तिहाईको समर्थन हुने खालको सरकार बनाउनु भयो। त्यो ठाउँमा भएको प्रधानमन्त्री सक्नुहुन्न, उहाँले देख्नु भएन, उहाँको प्राथमिकता ठिक भएन, प्रधानमन्त्री अप्ठ्यारोमा पर्नुहुन्छ, यो सरकारले काम गर्न सक्दैन भन्दाखेरि तपाईँले मलाई के कुरा गर्नुहुन्छ, हावा कुरा गर्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। आजको दिनमा मैले भन्नु पर्दैन, मैले प्रधानमन्त्रीले सक्नु भएन काम गर्न भनेर भन्नै पर्दैन, आम जनताले भनिरहेछ।
त्यसो प्रधानमन्त्रीलाई तपाईँहरूले सहयोग र समर्थन गर्नुपर्ने दायित्व र जिम्मेवारी त छ। यो सरकार त 5 वर्षको लागि हो नि, सरकार ढाल्ने कुरा तपाईँहरू गर्नुहुन्छ अहिले।
होइन, प्रधानमन्त्री सफल होइन, प्रधानमन्त्री सफल हुनुहोस् भन्ने मेरो चाहना हो। यो देशको प्रधानमन्त्री सफल हुनुपर्छ, नेपाली जनता सबैको हित कल्याण त्यसैमा चाहिँ हामी समृद्धिको बाटोमा अगाडि बढ्न खोजेको यत्रो ठुलो अवसर छ। नेपालको इतिहासमा कहिले पनि यो अवसर प्राप्त थिएन। राजनीतिक विवादहरू छैनन्, संविधान छ, बलियो जग छ। प्रधानमन्त्री सफल हुने सबै प्रधानमन्त्रीले आफूले गरेका काम बाहेक बाहिरको वातावरण सबै उहाँलाई सफल हुन खालके मिल्ने वातावरण छ, तर उहाँ हुन सक्नु भएको छैन। त्यसैले हामी सुन्नुहोस्, एकदम रचनात्मक रूपमा र कडा रूपमा दृढतापूर्वक उहाँको आलोचना गरिरहेको छौँ।
संसदमा गरेका छौँ, बाहिर गरेका छौँ, तपाईँसँग बसेर कुरा गर्दा गरेका छौँ। यसकारण कि प्रधानमन्त्री मन नपरेर होइन।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प तपाईँहरूले देख्नु भएको छैन अहिले, ठ्याक्कै भन्नुहोस् न, किनभने हामीसँग समय कम छ।
केपी सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, केपी होइन त्यो होइन, केपी शर्मा ओलीका प्रति उहाँको जीवन सङ्घर्षमय जीवनका प्रति मेरो सम्मान छ। उहाँले यो चुनावमा जुन जादु देखाउनु भयो होइन, जादुगर जत्तिकै भएर एउटा नेता हुनुभयो, त्यसप्रति सम्मान छ। उहाँको के के गरौँ भन्ने चाहना छ नि, त्यो चाहनाप्रति चाहिँ मेरो के भन्दाखेरि सहानुभूति छ, सम्मान होइन। किन भन्दाखेरि प्रधानमन्त्री भएको मान्छेले त जे मनमा तरङ्ग आउँछ त्यही गर्छु भनेर हिँड्ने होइन, प्राथमिकताका साथ यो गर्ने भन्ने हो।
त्यसो डाक्टर साहब, यो जाँदा जाँदै निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज एक वर्ष पुग्नुको लागि एक दिन बाँकी छ। एक वर्ष पुग्नुको लागि साँच्चीकै धेरै चेलीहरूको पीडा छ। बलात्कार गर्नेहरूलाई कारवाही गर्नुपर्छ, जेलमा कोच्नुपर्छ, अपराधी हो भनेर। काङ्ग्रेस पार्टी पनि यसमा मौन रह्यो है, काङ्ग्रेसले पनि केही गर्न सकेन, काङ्ग्रेस पनि चुक्यो यो मुद्दामा।
होइन, हामी त्यसरी नभन्नुहोस्, हामी मौन रहेनौँ, हामीले पटक पटक यो कुरा उठायौँ। त मेरो कुरा सुन्नुहोस्, हामीले पटक पटक यो कुरा उठायौँ, प्रधानमन्त्रीलाई भन्यौँ, गृहमन्त्रीलाई भन्यौँ, उहाँले अहिलेसम्म काम गर्न सक्नु भएन, त्यो आफैमा दुःख, त्योभन्दा दुःखद कुरा के हुन सक्दैन। तर त्योभन्दा बढी दुःखद कुरा के भन्दाखेरि आम नेपाली चेली बेटीको मन उहाँले कहाँ दुखाउनु भएको छ भने यति हुँदाखेरि उहाँहरू के भन्दाखेरि यत्रो ठुलो लज्जास्पद अवस्था छ, सरकार यो काम गर्न सकेका छैन, अनि सरकार अझै के भन्दा यस्ता घटना त भइरहेछन्, पहिले पनि भयो, पहिले पनि भयो, अहिले पनि, माने यस्तो संवेदनाहीन राजनीतिक नेतृत्व खोज्या हो।
भइरहन्छ। गृहमन्त्री रामबहादुर थापा बादाले भन्नु, विगतमा पनि भएको त फेरि पनि हुन्छ।
हेर्नुहोस्, एकछिन सोचौँ हामी, 15 सेकेन्ड सोचौँ। हिजो केपी शर्मा ओलीको पार्टीलाई, पुष्पकमल दाहाल प्रचण्डको पार्टीलाई मत हाल्ने मतदाता दुईटा पार्टीलाई मिलाएर 47%, हरेक 100 जना नेपाली मध्ये 47 जना नेपालीले उहाँलाई भोट हाल्यो। त्यो मत हाल्ने मान्छेको आज विवेकमाथि अपमान भएको छैन। यस्ता घटना त भइरहेछन्। भन्दाखेरि आम चेलीहरूलाई उहाँले निर्मला पन्तको बलात्कारी फेला परेको छैन, उनको हत्या गर्ने मान्छे फेला परेको छैन, त्यो दुःखद कुरा हो। तर त्योभन्दा अझ ठुलो कुरा
अब काङ्ग्रेसले के गर्छ ठ्याक्कै भन्नुहोस् न।
सुन्नुहोस्, हरेक चेलीलाई, हरेक नेपाली चेलीलाई उहाँहरू अपमान गरिराख्नु भएको छ, जुन किसिमको उहाँहरूको छ संवेदनाहीन, यस्तो संवेदनाहीन मान्छेले मुलुकको नेतृत्व गर्नु सुहाउँदैन, संवेदना हुनुपर्छ।
त्यसो प्रधानमन्त्रीको तपाईँ राजीनामा माग्दै हुनुहुन्छ गृहमन्त्रीको?
होइन यस्तो हेर्नुहोस्, होइन म तपाईँको भाषा बोल्दै बोल्दैन। हेर्नुहोस्, मैले प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, गृहमन्त्रीजीलाई अनुरोध गर्छु, यसरी बोल्नुहुन्छ तपाईँको बोली सुन्नुहोस्, आफूले ऐनामा अनुहार हेर्नुहोस् र तपाईँले दिएको अभिव्यक्ति सुन्नुहोस्। त्यो सुन्दाखेरि तपाईँलाई लज्जाबोध हुँदैन? लज्जाबोध हुँदैन? एउटा नेपाली नारीको, नेपाली जनताको, नागरिकको विवेकको अपमान गरेर बस्नलाई
त्यसमा संसद अवरुद्ध गर्नुहुन्छ तपाईँहरू? अब ठ्याक्कै भन्नुहोस् न, तपाईँ व्याख्या नगरिकन भन्नुपर्छ।
मैले भने नि, हेर्नुहोस्, होइन मैले होइन अवरोध होइन, एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने एकदम हुनुपर्छ।
हत्यारालाई कारवाही हुनुपर्छ पर्दैन बलात्कारीलाई?
तपाईँलाई मैले एउटा कुरा भन्छु, तपाईँले मेरो संसदको कुरामा तपाईँले पुऱ्याउनु भएको छ, म संसदकै कुरा एकदमै मैले भन्छु, तपाईँले मलाई दिनुभयो भने हेर्नुहोस्, प्रतिपक्षले के चाहन्छ, मैले के चाहन्छु, प्रतिपक्षले के चाहन्छ भन्दा संसद सधैँ चलिरहेको भन्ने चाहन्छु।
ठ्याक्कै, किन हामीसँग समय सक्यो।
संसद अवरोध गर्ने होइन, संसदमा कडा रूपमा र रचनात्मक रूपमा दृढतापूर्वक संसदमा प्रस्तुत हुने हाम्रो धर्म हो। हामी त्यही रूपमा प्रस्तुत हुन्छौँ। दबाब पुगेको छैन, अझ दबाब पुर्याउँछौँ र उहाँहरूलाई के नेपाली नागरिकको, नेपाली चेलीबेटीको हरेक दिन अपमान गर्ने हामी त्यो बाटो उहाँहरूलाई हिँड्न दिँदैनौँ। तर संसद अवरोध गरेर होइन, संसद अझ बढी प्रभावकारी रूपमा संसदमा आफ्नो उपस्थिति जनाएर हो।
Thank you so much doctor Milendra Rijal, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद,
Thank you so much, नमस्कार।
धन्यवाद ऋषिजी, Thank you.